दर्शकवृन्द, यति बेला यो फर्मा खोल्ने काम लहै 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 हुँदैछ हुँदैछ।
2 वर्षको दाजु हुनुहुँदो रहेछ र पनि भाइ।
खुसीको त कुरै छैन नि, गर्नु हो भने के चाहिँ हुँदैन रहेछ भन्ने कुरा चाहिँ यहाँबाट झल्काउनको लागि हामी चाहिँ यहाँ बसेको छौँ।
कुरै छैन।
अब चाहिँ यसलाई फिनिस हानेर उद्घाटनै गरेर जाने हो।
यो जाली अड्काउने, यो माथि ह्यान्डल केबलमा कनेक्ट हुन्छ होइन, यो यहाँ हुन्छ।
हजुर हजुर। ए
हामी यहाँ त खोलामा हल्लिन हाहारा हु गर्ने, तर संसार नेपाल।
आज ढलाइ र यो जाली लाउनु सक्यो भने काम चाहिँ अब अन्तिमै अन्तिम भयो।
लगभग अब भने चाहिँ
हजुर।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र म साथमा छु दिपेश याम्पू। भने यति बेला भने चाहिँ म ठ्याक्कै यो दक्षिणपट्टिको जगमा आइपुगेको छु भनेदेखि खुसीको खबर छ, हिजो यो रिचेक गरेर काम सकिसकेको छ स्टिल डेकको। भने आज चाहिँ साथीहरू तपाईँले यहाँ देख्दै हुनुहुन्छ यो जाली चाहिँ यहाँ विस्तार गरिन्छ अथवा यहाँ चाहिँ नै जाली लगाउने काम आजदेखि सुरु हुन्छ दर्शकवृन्द। र हेर्नुहोस् त साथीहरू, यति बेला जहाँ चाहिँ यो रिटर्निङ वाल पनि अत्यन्तै सुन्दर यति बेला लगाउने काम गरिसकिएको छ र यहाँ नै शिलालेख पनि बस्नेछ भनेदेखि यति बेला हामी यहाँ देख्न सक्छौँ। यो जालीहरू पनि यति बेला उहाँहरूले रेडी गरिसक्नु भएको छ। जाली तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। भने शिलालेखको लागि चाहिँ नै सायद यहीँ हुन्छ होला, होइन सर?
एकदमै हो। यहाँ अलिक हाइट
शिलालेख पनि धरानबाट आउँदैछ, त्यो शिलालेख पनि यहाँ चाहिँ राखिनेछ।
सर यति चौडालाई बनाए पुग्छ होला।
शिलालेख भने तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ, हिजो यहाँ यो स्टिल डेकलाई खोलेर हिजो चाहिँ तपाईँको यहाँ चाहिँ भर्याङलाई चाहिँ नि बनाउने काम पनि हिजै सकिसकेको छ भनेदेखि आज एकदमै खुसीको खबर छ साथीहरू, ताकि आज चाहिँ यहाँ जाली लगाउने काम हुँदैछ भने अर्को कुरा चाहिँ यो बाटोलाई बढाउनको लागि यति बेला यहाँ चाहिँ यो ढुङ्गालाई चाहिँ यति बेला फुटाउने काम पनि भइरहेको छ।
त्यो फर्म राखेको माथि टपमा
यति बेला यहाँ इन्जिनियर साहब पनि आइसक्नु भएको छ, हामी देख्न सक्छौँ।
होइन, यसै यता काट्छ यता
होइन, यहाँ आउन, त्यो छोडिदिनु, नगर्नु पर्ने भयो कि त्यो पर्दैन त्यो गर्नु।
मेसिन खै मेसिन
यो चाहिँ
ल यति बेला यो चाहिँ नि तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो भर्याङको फर्मा
हिजो फेरि कुकुर सुतेर मरेछ नि यहाँ।
हजुर
अब म प्रत्येक कुकुरले नहानी भएकै छैन।
कुकुर यहाँ सुतेछ। आहा, ल कुकुर यहाँ हिजो सुतेको भन्ने खालको कुरा यहाँ आयो।
शीतल भयो होला नि। कुकुरले टेक्छ सुत्छ यार, हैरान खेलाइछ कुकुर मुलाले नि यार।
ल हेर्नुहोस् त, हिजो भर्याङ यो सिँढीलाई चाहिँ हिजो चट्टसँगले चाहिँ नि
सिफो
ढलान गरेर टक्क राखिएको थियो, तर कुकुर सुतेर चाहिँ यहाँ बिग्रिन त बिग्रेको छैन नि सर।
किन बिग्रिएन? बिग्रियो नि, अरू जस्तो छ त। अनि यहाँ हेर्नु न, अघि त्यो कुकुरलाई म अब जानेको छु आओस् त।
है, अब कहिले हो तपाईँहरूको काम, कहिलेसम्म
ल साथीहरू, यति बेला यहाँ कुकुर सुतेको कारणले गर्दाखेरि यति बेला बिग्रियो भनिराख्नु भएको छ, तर अब त्यस्तो हुन्छ नि, पुरै बिग्रिहालेको चाहिँ पक्कै छैन।
छैन छैन, बिग्रेको छैन।
किन बिग्रेन? माथिको सर्फेस बिग्रियो नि,
कहाँको?
खाला बिग्रियो नि।
ए
यसलाई पनिङ तान्दा हुन्छ होला।
त पनिङले मात्रै हुन्छ
त्यो त्यस्तै हो, चिप्लिँदैन नि त सर।
होइन, त्यो छिटो खस्रिन्छ नि त।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो फर्मा खोल्ने काम लहै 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 हुँदैछ हुँदैछ। साँच्चै सुन्दर देखिएको छ। ल हेर्नुहोस् यो ऐतिहासिक दार्चुलाको दक्षिणपट्टिको जगमा रहेको प्रवेश गेटमा रहेको छ यो सिँढी हो। यो सिँढीको फर्मा खोल्ने काम यति बेला इन्जिनियर साहब उहाँ आफैले गरिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, यति बेला आहा, ल गजबको देखियो। ल यहाँ तपाईँले देख्न सक्नुहुनेछ फाइनली यति बेला आहा, यहाँ त फेरि अब जोगाउनु पर्यो होला अब निकै। यति बेला दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यो दार्चुलाको दुमलिङमा बनेको यो पुलको यो दृश्य। भने यति बेला यो सिँढीको फर्म खोल्ने काम धमाधम भइरहेको छ। यति बेला यो जुन चाहिँ रिटेनिङ वाल छ, यो रिटेनिङ वाललाई अर्को पनि काम लाग्ने भएको छ। विशेष गरेर चाहिँ शिलालेख राख्नको लागि चाहिँ नि यति बेला उहाँहरूले चाहिँ नापजाप गरिराख्नु भएको छ। ल है,
होइन, यताबाट मात्रै आउँछ बुझ्नु राम्रो, यता
ल साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला सेम हुनुहुन्छ है उहाँहरू चाहिँ।
सेम टु सेम होइन।
तपाईँले यहाँ देख्न सक्नुहुनेछ है, सेम हुनुहुन्छ। चिनजान यहीँ मात्रै भएको हो कि तपाईँहरूको
यहीँ भएको हो,
चस्मा चाहिँ खोल्ला।
टोपी पनि उस्तै, अनुहारको चाहिँ बनावट पनि झन्डै झन्डै यस्तै यस्तै छ होइन? ल यहीँ भेट भएको कि योभन्दा अगाडि पनि चिनजान थियो?
यहीँ भेट भएको हामी। थिएन, म झापा अर्जुनधारा 3 खुदुनाबारी निवासी।
हजुर,
उहाँ
म चाहिँ धनकुटा साँगुरी गाउँपालिका वडा नम्बर 5 डाँडा बजार निवासी, अस्थायी चाहिँ म काठमाडौँ निवासी।
फेरि उहाँ लिम्बू पर्नुभयो, म राई परेँ।
राई पर्नुभयो।
हजुर, तर पनि राई र लिम्बू प्राय दाजुभाइ नै भन्ने गर्छौँ। र यसो हेर्दा हाम्रो रङ रूप फेस अलिकति मिल्न गयो। त्योभन्दा पनि महत्त्वपूर्ण मिलेको चाहिँ हाम्रो रातो क्याप। मलाई अभियान त हाम्रो त्यो त रगतैमा भन्नुपर्छ र मात्रै यो भयो।
त्यस पछाडि अभियान,
कतिचोटि हामी नातावादको भित्र दाजुभाइको मन मिलिराखेको हुँदैन भने श्रम संस्कृतिले चाहिँ त्यो मन तन सबै नै मिलेको कुरा र नै गर्दाखेरि यसरी भेटघाट हुन पुग्यो। र एकदम उहाँ मभन्दा 2 वर्ष दाजु हुनुहुँदो रहेछ।
हात एकचोटि झ्याप्पै मिलाइदिनुहोस् न त।
ल
अब
2 वर्षको दाजु हुनुहुँदो रहेछ र पनि भाइ दाजुभाइ बराबरको देखिनु भनेको उहाँमा चाहिँ यो के भन्छ एउटा उमेरको फिटनेस चाहिँ अझ राम्रो भन्छु म चाहिँ उहाँलाई।
केही भन्नु छ तपाईँले?
अनि यस्तो भयो होइन, हामी चाहिँ के भने यहाँ हाम्रो श्रमदाताहरू झुक्किनु भयो क्या।
यति धेरै प्रशंसा उहाँले गरिसक्नुभयो, यो तपाईँ
म चाहिँ मणि थिएँ होइन, तपाईँलाई नाम थाहा छ र
उहाँ सन्तोष राई
हजुर,
सन्तोष। अनि मलाई बोलाउँदा चाहिँ उहाँलाई बोलाउनु रहेछ क्या।
मलाई धेरै र मणि सर भनेर मलाई धेरै जतिले धाप मारिसक्नुभयो।
अनि धेरै मान्छे झुक्किनु भयो होइन।
भनेपछि तपाईँलाई सन्तोष सर भनेर झुकिए, तपाईँलाई चाहिँ मणि सर भनेर झुकिए।
उहाँलाई सन्तोष भन्दाखेरि पनि मलाई चाहिँ मणि सर भनेर धेरै झुक्किनु भयो।
ए तपाईँलाई चाहिँ झुकिए है।
किनभने उहाँ यहाँ चाहिँ धेरै पुरानो बासी भइसक्नुभयो अथवा यो श्रममा लगभग झन्डै 2 महिना जति उहाँ यहाँ रहिसक्नुभयो। म त भनेको आज 7 गतेमा म चाहिँ 1 गतेबाट यहाँनिर श्रममा सहभागिता भएकोले गर्दाखेरि मलाई त्यति म परिचित छुइनँ, तर उहाँ परिचित भएकोले गर्दा मलाई चाहिँ धेरैले मणि सर भनेर सम्बोधन गर्नुभएको हो।
Thank you so much, फेरि भेट्नेछौँ है त हजुर।
ल हस् त।
ल हस्, आजलाई यति नै, अर्कोचोटि फेरि पनि हामी भेट्नेछौँ।
हस्, धन्यवाद धन्यवाद।
ल thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला उस्तै मणि थेगिम, त्यसै गरी सन्तोष राई भेट हुनुभएको छ, उहाँहरू निकै नै झुक्किनु भएको छ भन्ने कुरा पनि चाहिँ यति बेला श्रमदाताहरू सबैजना आइ पनि सक्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुनेछ यति बेला फर्म खोल्ने काम पनि बट्टाबट भइरहेको छ। साथीहरू, प्रसाद सर, आज कामको सेक्टर के के हुँदैछ हजुर?
आज पारीको फाइनल ढलाइ सक्दिनँ माथिको यो उसको के भन्छ पारीपट्टि बेसको उसको।
हजुर हजुर,
अनि आज चाहिँ खासमा
पारिपट्टिको त्यो ढलाइ छ, त्यस पछाडि यो जाली चाहिँ हुन्छ कि हुँदैन?
त्यो ढलाई जाली त हामी टिम छ नि त, यो जाली टिम चाहिँ आज यो पहिला चाहिँ हामी यो केबल लाउँछौँ बिचबाट। त्यो दाजु यसको नाम के अरे, त्यो लाउनेको नाम
एहे, यो पनि हिजो सबै बटारिसक्नु भएको रहेछ नि
के नाम भन्छ यसलाई? Axis cable. Axis cable आएपछि हामी फेरि पारीबाट जाली बिछ्याउँदै ल्याउने, जाली आज बिछ्याइहाल्छौँ।
जालीहरू।
हजुर जाली त्यसपछि हजुर
ए त्यस पछाडि भनेपछि अब त लगभग कामको बिट मर्न मर्नै आँट्यो है अब।
मर्न आँट्यो। अब यो लाएपछि र त्यो ढलाइ चाहिँ सकियो, दाहिने खतरा खुत्रो बाहिर रहन्छ, त्यसपछि सकियो। अब भोलि पर्सिसम्म हुन्छ। अब यसको के भन्छ नि उद्घाटनको लागि रेडी।
हजुर,
अलि दाहिने बायाँ अलिकति सरसफाइ पनि गर्नुपर्ने छ।
सरसफाइहरू छ।
आज ढलाइ र यो जाली लाउनु सक्यो भने काम चाहिँ अब अन्तिमै अन्तिम भयो।
हजुर, लगभग लगभग अब भने चाहिँ मैजारा हुनै लाग्यो।
हजुर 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 मैजार हुन लाग्यो।
अलिक आज यसो हेर्दाखेरि श्रमदाता निकै खुसी, छिटो जाउँ जाउँ पनि भनिरहेको अवस्था थियो तलतिर श्रम क्याम्पमा है।
होइन सधैँ नै जाउँ जाउँ नै हुन्छ होइन, हो, अझै जोस थियो आज होइन झन्?
सधैँ नै थिए, तर त्योभन्दा पनि आज अलिक धेरै 100+ हो कि जस्तो।
धेरै अझै मान्छे भन्छ नि त्यही त, अब काम झन् सकिँदै जान्छ, त्यसको काम राम्रो राम्रो उसको आउटपुट हुँदै जान्छ, झन् एक्साइटेड मान्छे भन्छ नि, जोस बढ्छ बढ्छ नि त। र श्रमदाता तर जति पनि श्रमदाता आएको कुनै कहिले पनि जोस डाउन थिएन, छैन पनि। र अझै पनि अझै काम अब सकिँदै चाहिँ झन् क्या अब छिटो सकेर छिटो फर्किने भन्ने ऊ पनि छ होइन। त्यो भएर सबै श्रमदाताहरू उत्साहित, जोस जाँगर त्यत्तिकै नै छ हालचाल।
उत्साही छ। उद्घाटनको समय फेरि अब मानिज्यूको त मङ्गलबार छ होइन, अब यसलाई कसरी मिल्छ के छ अब यसको?
ए मङ्गलबार चाहिँ अब यो भोलि पर्सिको दिन, आज आइतबार र सोमबारमा पर्सि होइन, त पर्सि भ्याउँदैन।
अब अर्को मङ्गलबार हुनसक्छ।
आउने मङ्गलबार चाहिँ अब 16 गतेतिर पुग्दो रहेछ। 16 गते पुग्यो भने अलि सायद डे पार्नु न कि भन्ने कुरा हो, छिटोको लागि
फेरि अर्को मङ्गलबार त कुर्नु पऱ्यो भने त धेरै नै पर पुगिहाल्छ होइन।
धेरै लामो जान्छ। त्यत्रो मङ्गलबार पुग्दाखेरि
त्यो हिसाबले पनि हामीले पनि यहाँ काम गर्नु पऱ्यो होला।
मैले बेलुका अध्यक्षलाई फोन गर्छु, कहिले भन्नुहुन्छ। अब डेलाई चाहिँ सायद नहोला भन्ने जस्तो लाग्दैछ। के गर्नु के हुन्छ, फाइनल डिसिजन त हाम्रो अध्यक्षले गर्नुहुन्छ।
गर्नुहुन्छ।
अब यहाँ काम उद्घाटन रेडी भएपछि चाहिँ उहाँलाई इन्फो गरेपछि डेट भन्नुहुन्छ, आउने डेट। तर खासमा हाम्रो श्रमपिताको चाहिँ बेस्ट डे चाहिँ मङ्गलबार हो। प्रायः जसो हामी उद्घाटन मङ्गलबार गर्थ्यौँ, टाढा भएर पनि त्यो डे नमिल्न सक्छ होइन, त्यो पनि छ खासमा चाहिँ।
ओहो, सक्छ। हस्, धेरै धेरै धन्यवाद, Thank you so much.
धन्यवाद। आज यो
यति बेला सबैजना श्रमदाताहरू पनि आउने क्रममा हुनुहुन्छ भने आफ्नो काममा चाहिँ उहाँहरू तैनात भएर लाग्दै हुनुहुन्छ। साथीहरू, तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। पूर्ण भाइ, कता हो आज ड्युटी?
आज चाहिँ हामी फाइनली डेक पनि बिछाइसक्यौँ र साइड साइड रोप पनि बटारिसक्यौँ र आज चाहिँ हामी जाली सेफ्टीको लागि जाली बिछाउनलाई रेडी भएर।
रेडी है।
हजुर
भनेपछि जाली लगाउने कहिले हो, कहिले हो, कहिले हामी पनि त्यो पर्खिरहेका थियौँ होइन, त्यो आजको दिनमा आयो भन्दा भयो।
हजुर हजुर
अब
अब आज चाहिँ जालीलाई सकिन्छ है सकिँदैन हेरौँ, तर धमाधम एकदम तीव्र रूपमा हिजो हामीले यो काम हिजो 3 दिन भन्नुहुँदै थियो नि दाइले, हामीले हिजो सक्यौँ नि, रिचेक गरिवरी यो घुमाइवरी सबै रेडी।
यो चाहिँ यो सबै घुमाउने पनि काम पनि भएछ नि त यो सबै।
हजुर यो सबै एकदम हामी तीव्र छौँ नि, हाम्रो दाइहरू हुनुहुन्छ होइन, एकदम।
तर उहाँले भन्दैन त युवाहरूले कतिका जोसिला छन्, युवालाई जाँच दियो, जोस साथ दियो भने हुन्छ भनेर भनिराख्नु भएको थियो
हजुर एकदम एकदम नि उहाँहरूसँग अनुभव छ, त्यही सेयर गर्नुहुन्छ हामीलाई, अनि त्यही अनुसारले हामीले चाहिँ काम गर्ने हो।
है।
एकदम तीव्र रूपमा गतिमा बढिरह।
कतिको खुसी हुनुहुन्छ त पूर्ण भाइ?
खुसीको त सीमै छैन नि दाजु होइन, वर्षौँ वर्षदेखिको होइन हाम्रो यत्रो होइन हाम्रो श्रमदाताज्यूहरूले यत्रो डोनेट गरेर हामीले होइन 72 73 दिन भएछ आजसँग होइन।
सीमा छैन है। हजुर,
यत्रो दिनमा होइन कति श्रमदाताहरू यहाँ आएर गइसक्नुभयो, अनि हामी आएर होइन अन्तिमको लटमा हामी चाहिँ अब निरन्तर लगाइरहेछौँ। खुसीको त कुरै छैन नि, गर्नु हो भने के चाहिँ हुँदैन रहेछ भन्ने कुरा चाहिँ यहाँबाट झल्काउनको लागि हामी चाहिँ यहाँ बसेको छौँ।
कुरा छैन।
अब चाहिँ यसलाई फिनिस हानेर उद्घाटनै गरेर जाने भनेर चाहिँ एकदम खुसी छौँ नि।
छिटो छिटो फिनिसिङ गरेर चाहिँ यहाँदेखि जाने, छिटो जाने कतिको
हामीभन्दा अझै जाने भन्दा नि जस उद्घाटनको शुभ समाचार चाहिँ हाम्रो शुभचिन्तकहरूमा फैलाउनु चाहिँ एकदम हामी आतुर छौँ नि त। उहाँहरूले धेरै भयो नि त पर्खिनु भएको, धैर्य गर्ने मान्छेहरूलाई धेरै समय बिते जस्तो लाग्छ अरे, तर यात्रा गर्नेको कठिनाइ चाहिँ थाहा हुँदैन नि त। हामी त अब काम गरिरहेछौँ नि त होइन, हामीलाई त यो 72 73 दिन त थोरै लागिरहेछ नि, हामी अझै कतिपय कामहरू अझै उ गर्नु भ्याइएको छैन होला होइन, तर हामीलाई चाहिँ यो टाइम चाहिँ थोरै भयो, तर उहाँहरू चाहिँ पर्खिनु हुँदैछ। पर्खिनेको लागि चाहिँ समय धेरै बिते जस्तो लाग्छ अरे, त्यही भएर जति सक्दो हामी चाहिँ अलिक चाँडै गर्दैछौँ, एकदम घाम पानी नभनिकन।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
यति बेला हामीसँग पूर्ण कुमार राई हुनुहुन्थ्यो, उहाँसँग हामीले थोरै जोडिएर कुराकानी गरेका छौँ भनेदेखि यति बेला बिहानैदेखि सबैजना जति सक्दो यो संरचनालाई पूर्णता दिनको लागि चाहिँ नि उहाँहरू अग्रसर भइराख्नु भएको छ, लागिराख्नु भएको छ। साथीहरू हेर्नुहोस् है, सबैजना यहाँनिर चाहिँ अब भने चाहिँ यो जाली लगाउनको लागि यहाँ तयारी हुँदैछ, तर त्यो जाली लाउनुभन्दा अगाडि चाहिँ एउटा चिज लाउनु पर्ने भन्ने खालको कुरा छ। ओहो ल, ओहो विज्ञान दाजु, अब सुरुवातमा के हुन्छ यो पहिलो चरणमा चाहिँ?
अब सुरुवातमा हामी यो 13 mm को लठार टाङ्छौँ।
ए यो चाहिँ के को लागि हो?
यो जाली अड्काउने, यो माथि ह्यान्डल केबलमा कनेक्ट हुन्छ होइन, यो यहाँ हुन्छ।
हजुर हजुर, ए
हामी यहाँ 3 ठाउँ जिआई तारले बाँध्छौँ यसरी, अनि यहाँ पनि यसरी 3 ठाउँ बाँध्छौँ, तन्काउँछौँ बाँध्छौँ, तन्काउँछौँ बाँध्छौँ क्या, यसमा हुक गर्दै त्यसो नि।
हजुर हजुर हजुर, ए हजुर। भनेपछि यो चिज यो त तन्काइसक्नु भएको छैन,
हजुर हजुर, यो छैन, अब लाँदैछौँ, अब लाँदैछौँ।
अब लाँदै हुनुहुन्छ।
सरी ल, मेरो खैनी निस्क्यो होला यहाँ। दुईपट्टिको तन्काइसक्छौँ होइन, यो तन्काइसकेपछि आज जाली
हजुर हजुर,
वान साइडको पुरा नभए पनि आधी लान्छौँ, वान साइडको भोलि चाहिँ अर्को ल्याउँछौँ।
वान साइडको।
तर यहाँ मेरो पूर्ण र यहाँ भीम भन्ने जेनजी भाइहरू छ, फुल सपोर्ट। मैले सोचेभन्दा अझ राम्रो भाइहरूले सपोर्ट दिइरहेछ क्या,
तपाईँले हिजो भन्दै थियो जेनजीहरूले मलाई साथ दियो भनेदेखि यो सकिन पनि सक्छ भनेर भन्दै हुनुहुन्थ्यो हिजो, होइन?
एकदम राम्रो छ। हो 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 हो, पक्का एकदम त्यही हो।
त्यही भयो होइन त?
यो जेनजी भाइले साथ नदिएको भएदेखि यो नट अरूको सँग कसिनु परेको भएदेखि 2 दिन टक्कै लाग्थ्यो।
हजुर है, भनेपछि जेनजीहरूले तपाईँलाई धेरै ठुलो साथ दिनुभयो।
धेरै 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 ठुलो जेनजी भनेको जेनजी रहेछ क्या, जेनजी नै रहेछ।
जेनजी नै हो।
जेनजीको अर्थ के रहेछ भन्दाखेरि चाहिँ यो रहेछ, फिल्डमा मैले देखेँ क्या, नामले मात्रै जेनजी नहुने रहेछ, तागत र उसले पनि उमेरले पनि जेनजी हुँदो रहेछ क्या।
हजुर हजुर, यो भर्खरै थाहा पाउनुभयो? थाहा त थियो तर पनि अब पछिल्लो समय
यहाँ चाहिँ यहाँ मैले जे होस् यी दुई जेनजी भाइहरूसँग काम गर्दाखेरि मलाई चाहिँ अब जेनजीको अर्थ के रहेछ भनेको चाहिँ अब अनुभव भयो क्या मलाई क्या।
अनुभव भयो।
हजुर,
ओहो, भनेपछि यो एकापट्टिको जाली आज सकिन्छ, लगभग सकिने कोसिसमा हुनुहुन्छ तपाईँ
यी भाइहरूको सपोर्टले गर्दा, जेनजी भाइहरूको सपोर्टले गर्दाखेरि सायद वान साइडको हामी चाहिँ सक्छौँ कि भन्ने अठोट गरेको छु होइन, गरेको छु होइन।
भन्ने लागिरहेको भनेपछि।
अब हामी सबैले होइन गरेका छौँ। अब हेरौँ, दिनले पनि साथ दिनु पर्यो।
हजुर
हिजो हामीले यो कसिसकेर यो बेन्डिङ गरिसक्यौँ नि, बेलुका
हजुर हजुर, हो यो सबै सबै घुमाइसक्नु भएको छ यिनीहरू सबै।
घुमाइसक्यौँ यो।
ओहो ओहो,
अब यो अलिकति उ थियो, शङ्का थियो, अब यो सक्यौँ।
हजुर, अब अलि दह्रो भयो नि त, अब निकै त अब वारिपारी हिँड्दा त हुन्छ, तर पनि सेफ्टी त चाहिन्छ,
अब जाली त पुरै हुन्छ, तर सेफ्टी अपनाउनु पर्यो। सेफ्टी हुन त यत्तिकै हिँड्दा पनि हुन्छ।
केही फरक पर्दैन।
यसमा के चाहिँ छारे रोग लागेको त्यो अशक्तहरू चाहिँ हिँड्नु भएन होइन। तपाईँ हामी जस्तोलाई चाहिँ हिँड्नु सकिन्छ।
सकिन्छ सकिन्छ है।
हजुर,
आहा, कस्तो सुन्दर देखियो त है,
अब जाली लगाएपछि झन् सुन्दर, झन् सुन्दर।
झन् सुन्दर देखिन्छ होइन?
हजुर, तपाईँको जाँड खाएर यो हिँड्दा नि यही बाटो मेरै हो भन्दा यसरी हिँड्दा नि भयो भयो।
आमा, केही पनि हुँदैन, केही भएन है।
छिरेर हातखुट्टा भाँचियो भने त त्यो अलग्गै हो, खोलामा खस्ने चान्स छैन।
हजुर, तर विज्ञान दाई यसरी श्रमदानबाट पनि जनसहभागिताबाट पनि बन्ने रहेछ। खालि हामी के सोच्थ्यौँ भने राज्यको लगानीबाट अथवा सरकारको बजेटबाट मात्रै हामीले यस्ता पुलहरू बनाउन सक्छौँ भन्ने थियो नि एउटा, होइन? साँच्चीकै अहिले राज्यलाई पनि यो अभियानले चुनौती दिएको भन्न सकिन्छ कि सकिँदैन?
हो, सकिन्छ। अब श्रमदानबाट गर्न सकिन्छ भनेको चाहिँ राज्यलाई चुनौती छ। र राज्यलाई भन्नुभन्दा नि
हिजोका नेताहरूलाई छन् कि छैन चुनौती? नेतालाई पनि छ नि होइन? हाम्रो नेताहरूले गर्छु भन्नेहरूले त अँ अँ अँ
राज्य भन्नु नै नेता हो नि त, होइन र? नेतालाई भन्ने हो नि, राज्य भन्ने त्यहाँ मेन राज्यमा बसेर यो बिथोली त नेता हो नि।
नेता हो। ओहो
अब यो जस्तै यो क्षेत्र नम्बरबाट एउटा नेता हो भने त राज्य हो नि त, हेर्नुपर्ने त त्यसले हो नि त।
ओहो,
अनि त्यसले गर्दाखेरि राज्यको नाम त नेताले बिगारेको छ क्या। हामीले चाहिँ यो प्रश्न चाहिँ नेताहरूसँग जान्छ।
हजुर। भनेपछि आजको दिनमा नेताको परिभाषा नै हर्क साम्पाङले लगभग लगभग यहाँ परिवर्तन गर्न खोजिराख्नु भएको छ भन्न सकिन्छ।
अनि यसरी
नेताको परिभाषा, नेता कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ
सकिन्छ र हुनुपर्छ पनि। उहाँको अर्को साम्पाङको अभियानले गर्दाखेरि परिवर्तन हुनुपर्छ र एकदम जरुरी छ।
हुनुपर्छ,
अब त्यही नेता त्यही भाषामा हिँड्यो भने त देश त विकास त हुँदैन।
हुँदैन।
अनि उहाँको अभियानले मात्रै, उहाँको उसले मात्रै देश परिवर्तन हुने भयो। र यसरी गर्नुमा नि म एउटा के भन्छु भने मिडियाकर्मी साथीहरू थुप्रै तपाईँहरू हुनुहुन्छ, आज यसरी बनिनुमा तपाईँहरूको मिडियाकर्मी साथीहरूको ठुलो हात छ। हामी यहाँ त खोलामा हल्लिन हाहारा हु गर्ने, तर संसार नेपाल मात्र देश विदेश फैलाएर आज सहयोग जुटाउने काम चाहिँ तपाईँहरूलाई छ है, मिडियाकर्मी साथीहरूलाई छ है। मेरो सोच चाहिँ, मेरो उसले चाहिँ यदि तपाईँहरूले चाहिँ अब यसरी होइन भिडियो यसरी ऊ नगर्नु भएदेखि देख्थ्यो र हङकङले देख्थ्यो होला, युकेले देख्थ्यो होला र देख्दैन थियो। नेपालमा बस्नेले मात्रै कति नै हामीले आर्थिक सङ्कलन गर्थ्यौँ होला र यो हुँदैन थियो। तपाईँहरूको माध्यमबाट चाहिँ आज हामीले चाहिँ यस्तो किनै काम गर्नु, श्रमदानबाट काम गर्नुको लागि फुल्ली सपोर्ट तपाईँहरूको हातबाट छ। तपाईँहरूले मिडियाबाट फ्याँकिदिनुहुन्छ, उहाँहरूले देख्नुहुन्छ, उहाँहरूले हामीलाई सहयोग दिनुहुन्छ। हामी काम गर्नु तयार छौँ, श्रम गर्नु तयार छौँ हामी यहाँ।
विज्ञान दाइ, अब यो पुल अहिले अब कति दिनमा सकिएला यसो ओभरअल हेर्छु हेर्दाखेरि?
अब मेरो टार्गेटमा सिमेन्टीले के गर्छ, जाली त हामी यो स्टिल डेक त भोलि सकिहाल्छौँ होइन।
तपाईँ त निकै विज्ञ हुनुहुन्छ
वाल यता वारी अब सकिने गयो, अब छैन यहाँ होइन। पारी 2 दिन होला, 2 दिन, धेरैमा 3 दिन,
2 दिन नत्र भने यो मैजारा हुने छाँटकाँट छिटै देखिन्छ।
छिट्टै नै। आज कति 7 गते होइन,
हजुर,
10मा ढिलो भयो भने हामी 10मा सक्छौँ।
10 गतेमा सकिन्छ। त्यो यसो कामको प्रगति हेर्दाखेरि त्यो देखिन्छ।
यही हजुर, यही स्पिडमा जानु पर्यो काम। तर कुनै पनि लोकल मेटेरियल होइन अथवा त ल्याउनु पर्ने कुनै मेटेरियलले अड्किनु चाहिँ भएन, सामानले अड्किनु भएन।
हस्, धेरै धेरै धन्यवाद दाजु।
हवस् त हजुर, हवस्।
हस्, thank you so much. पूर्ण दर्शक यति बेला जाली लगाउनको लागि सबै तयारीहरू हुँदैछन्, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
त्यो टटक लाग्छ, मजाले जान्छ। त्यो तेल छ।
यति बेला दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुनेछ यो रिटेनिङ वालको माथिल्लोपट्टि चाहिँ नि यति बेला उहाँहरूले यो माटोलाई हाल्ने काम गरिराख्नु भएको छ। दर्शकवृन्द तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो माथिल्लोपट्टि, ओहो, यसरी चाहिँ नि उहाँहरूले माटो हाल्ने काम गरिराख्नु भएको छ है। यसको हाइट पुगेको हो अब हजुर यो?
खै हो हाम्रो मिस्त्रीलाई सोधौँ।
ए कति बढ्छ हजुर?
यति 4 इन्च 10 सेन्टी।
ए थोरै छ, ए नत्र भने पुग्नै लाग्यो, स्लोप हुन्छ।
यो माथिबाट चाहिँ ढलाइले थोप्दिउँ, ढलाइले चाहिँ उयो थिचिदिउँ भनेर के।
अब यहाँ ढुङ्गा माटो कहाँदेखि ल्याउने यति धेरै?
माटो त्यहीँ छ, उयो छ माटो डिस्को, त्यसलाई फिलिङ गरेर स्लोप बनाउनु पऱ्यो नि त। त्यहाँ बाटो निकाल्नु पऱ्यो अलिकति।
ए यो बाटो निकाल्ने काम हुँदैछ है यहाँ।
त्यहाँ बाटो निस्किने काम हुँदैछ होइन। हिजो साथीहरूले त्यत्तिकै फुटायो फुटायो त्यत्तिकै छोडेर गयो।
ए हजुर हजुर,
त्यो भन्छ नि चाहियो चाहियो अफल ठाडो भने जस्तो भयो क्या।
अँ ठिक छ, अब आज गर्नुपर्छ।
भएर चाहिँ हामीले चाहिँ आज चाहिँ क्लियर गर्दैछौँ हामीले।
हस् हस् श्री सर, तपाईँहरूले यति बेला गरिराख्नु भएको छ, हार्दिक सलाम गर्न चाहन्छु म। ए।
आउँदैन नि, खिच्दैछु म। भिडियो बनाउँदै हुन्छ।
टिका।
पुरानै त्यो काटेको टिका कहाँ छ? ल्याउनु त यहाँ। होइन।